को नाइ सेलु।
त बाख्राको पुच्छर समात्दै गएपछि तँलाई केस लाग्छ? तँलाई बुढी पाल्नु छ? तँलाई ठुलो मान्छे बन्नु छ?
मलाई चाहिँ धेरै भोक लागिसकेको छ। मैले चाहिँ अरू केही पाइँदैन जङ्गलमा, अब एप्पल खानुपर्ने हुन्छ। हेलो गाइज, नमस्ते नमस्ते नमस्ते, सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। विगत 2 वर्षदेखि प्रीतिक जोशी, रतन कार्की, अनिल सुनार, गोर्खाली, एमआरबी ब्लग देखेर म एकदम मोटिभेट भएर आफै हुन्छ नि मनदेखि केही गर्नुपर्छ भनेर म पनि आजदेखि भ्लग स्टार्ट गर्दैछु। कृपया फर्स्टमा चाहिँ सिक्दा सिक्दै हल्का नराम्रो हुनसक्छ है, कृपया सपोर्ट माया सबैले देखाइदिनु होला। मैले चाहिँ कस्तो तरिकाको भ्लग बनाउने छु भनेपछि मैले चाहिँ कुनै त्यो बाइकमा, सहरमा, गाडीमा त्यस्तो बनाउँदिनँ। मैले चाहिँ कस्तो तरिकाको बनाउँछु भने चाहिँ म टक्क लाएर देख्न सक्नुहुन्छ होइन, जङ्गलतिर हो। अनि जङ्गलतिर छु म चाहिँ। मैले चाहिँ अब गोठा लाउनुपर्छ सधैँ है, गोरुहरू बाख्राहरू चराउनु पर्ने हुन्छ। अनि मैले चाहिँ त्यस्तै तरिकाको भ्लग देखाउने छु। कति प्रायःले मन पर्न सक्छ, कति नमन पर्न सक्छ है, त्यही पनि माया देखाइदिनु होला। एकछिनपछि भेट्नुपर्छ है। फाइनल्ली म चाहिँ होइन गोरुको गोठमा पुगिसकेको छु। देख्न सक्नुहुन्छ यो गोरुको गोठ। अब मैले चाहिँ निकाल्नु पर्ने हुन्छ। फाइनली आयो। ल आइज, के छ गाइज? गाइज के छ, ठिक छ? ल आइजाउ जाम। भोक लाग्यो होला है, भोक लाग्यो कि लागेको छैन? आइज हिँड खान्छ। फाइनली मैले चाहिँ है मेरो गोठको चाहिँ गाईहरू गोरुहरू अब उ गरेँ होइन, निकालेँ। अब अर्को एउटा अङ्कलको छ, उहाँको गोठमा मैले निकाल्नु पर्ने हुन्छ। ठ्याक्कै त्यो अङ्कलको गोठमा भेट्नुपर्छ। गाइज होइन मैले चाहिँ त्यो अङ्कलको गोठ नजिक पुगेको छैन है, बिस्तारै बिस्तारै हिँड्दैछु। बाटोमा दुईजना आमा छोरा हिँड्दैछन्, म चाहिँ पछाडि हिँड्दैछु है। फेरि आमा छोरा, म चाहिँ साउ यिनीहरूको है। यस्तो दामी इन्भाइरोमेन्ट भएको छ कि है, राति चाहिँ पानी पऱ्यो, अहिले दिनमा चाहिँ बबाल इन्भाइरोमेन्ट छ होइन, देख्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ जुम्लाको एयरपोर्ट है, यो चाहिँ जुम्लाको एयरपोर्ट। अनि त्यस बेला जुम्ला सहर चाहिँ त्यही हो, यो देख्न सक्नुहुन्छ यो चाहिँ सहर। अनि तलको चाहिँ यो तिला नदी हो है, नेपालको सबभन्दा लामो बग्ने नदी चाहिँ तिला नदी यो जुम्लामा पर्दछ। जस ठाउँ बबाल छ गाइज, घुम्न आउनु होला कोही आउने भएपछि है, एकदम राम्रो छ। यो चाहिँ कुनै नेताहरूले डेभलप गरेको ठाउँ होइन कि, यो चाहिँ गड गिफ्ट, प्रकृति के अरे प्रकोपले आफै दिएको है, त्यस्तो ठाउँ हो। बबाल छ ठाउँ चाहिँ। हिँड छिटो जाऊ, एउटा जङ्गल गएर खाउँला हिँड है, हिँड बाटो बाटो। अहिले अरू पनि भोकाइ होला नि परेको, त्यही कारण छिटो छिटो हिँड। अनि पोलिथिनहरूलाई पनि निस्काएर अनि जानुपर्छ हामी जङ्गलतिर। होइन झिँगाले बेसरी चिल्छ क्या, झिँगा बेसरी हुन्छ होइन जङ्गलमा। अनि झिँगाले चिलेर कसरी हिँडिरहेछ। गाह्रो छ जिन्दगी, गाह्रो छ गोठालाको जिन्दगी। यो चाहिँ मार्सी धान, मार्सी धान, मार्सी धान टक्क फलिरहेछ। अनि टक्क लाएर पछि कार्तिक, असोज कार्तिक, कार्तिकमा चाहिँ काट्छन्, काटेर चुटेर घरमा ल्याएर टक्क लाएर भात खान्छन्, बबाल हुन्छ गाइज मार्सी धान पनि। फाइनली म चाहिँ त्यो अङ्कलको गोठ निच पुगिसकेको छु, पर यो। अनि उहाँहरूको पनि अब बाख्रा पनि छ, अनि बाख्रा पनि लगेर जानुपर्ने छ। हाम्रो चाहिँ छैन, भएको चाहिँ छ। के छ बाहिर बसेको एक्लै फुच्चे, अब जानुपर्छ है। ल एउटा फुच्चे यहाँ रहेछ, अब ढोका चाहिँ खोल्नुपर्ने हुन्छ हामीले। ल आइज, आऊ आऊ आऊ, छिटो आइज, आऊ आऊ। हान्ने जस्तो गर्छ यार यो गाईले चाहिँ। एउटा किन बसेको त यहाँ, किन बसेको? हिँड, बाख्रा पनि मुकाल्नु पर्ने हुन्छ। आइज आइज माउ। ए
नछुटाइदे माया जाल।
अहिले चाहिँ ठिक्कै दिउँसोको ठ्याक्कै लाएर 1 बज्न लाग्यो होइन। गाईहरू पनि टक्क चरिरहेछ, देख्न सक्नुहुन्छ चरिरहेछ। बाख्रा चाहिँ यहाँ तल छ। ठ्याक्कै मैले साँझ चाहिँ 5 बजीतिर गोठमा लग्नुपर्ने हुन्छ होइन। दिनभरि हेर्नुहोस् आज कसरी बित्छ मेरो लाइफ स्टाइल होइन, सब चिज हेर्नुहोस्, सबै चिज के के हुन्छ सबै म तपाईँलाई देखाउने छु, सक्दो प्रयास है।
उडाइ लैजा दुःख मेरा। ए बित्या महिना साल फर्की आइजा हिरोलाल।
ए गया महिना साल फर्की आइजा हिरोलाल।
के सिधै केस लाग्छ त बाख्राको पुच्छर सम्झँदै गएपछि तँलाई केस लाग्छ? तँलाई बुढी पाल्नु छ? तँलाई ठुलो मान्छे बन्नु छ? भन त, तँलाई पैसा कमाउनु छ? छ केही टेन्सन? ल आफै भन त, तेरो लाइफ चिल छ कि मेरो लाइफ चिल छ भन त। तिमीहरू पनि सोच होला, ए मान्छे हुन पाएको भए मजा आउँथ्यो होला होइन, अनि टक्क लाएर हामी नि गाडीमा हिँड्थ्यौँ होला होइन, यसो केटीहरूसँग मोज गरेर रातभरि पैसा कमाउने होइन, यस्तो सोच्छ होला क्या। कति बोझ छ मलाई हेर्न, मलाई हेर्न, मलाई मोज छ? घरबाट गाली गरेर गरेर होइन, अब केटीको पछि हिँड्ने उमेरमा गाई बाख्राको पछि हिँड्ने गरेको छ फ्यामिलीले। मेरो जिन्दगी मोज छ कि यसको मोज छ भन्नु न गाइस। ए भगवान्, मलाई अर्को जन्ममा बाख्रै बनाइदेऊ यार, गोरु बाख्रै बनाइदेऊ बरु, मान्छे बनाउनु भन्दा है। कि मान्छे बन्दा चाहिँ पुरा हुन्छ नि त, कि धनीको घरमा होइन जन्माइदेऊ, यदि गरिबको घरमा जन्माउनु भन्दा बरु भेडा बाख्रा बनाएरै जन्माइदेऊ मलाई। चिल छ जिन्दगी बाबु, चिल छ चिल छ, के गर्न लागेको ल, लड्छस् ल जा जा जा। ल गाइज होइन, एकदम पानी तिर्खा लागिसक्यो मलाई, म चाहिँ पानी खान जानुपर्ने हुन्छ। अब जङ्गलमा चाहिँ एकदम मिठो पानी पाउँछ हुन्छ नि, प्रायः मान्छेहरूले भन्छ के अरे पानी मिठो कर्णालीको नानी सहर कि अरे क्या, पानी चाहिँ कर्णालीकै मिठो क्या, नानी चाहिँ फेरि सहरकी। के गर्नु, यस्तो उकालो बाटो हिँड्नुपर्ने छ, माथि छ मुहान पानीको चाहिँ, हाम्रो चाहिँ त्यसलाई नाउलो भन्छ होइन। अनि चट्ट लाएर
नाउलोमा गएर पानी खानुपर्ने हुन्छ। पानी चाहिँ कसम एकदम मिठो हुन्छ कि अझै अहिलेको यो मुहानभन्दा नि एउटा तल छ हाम्रो घरदेखि तल्लोपट्टि माथिपट्टि हो, त्यहाँ चाहिँ यस्तो दुध जस्तो पानी आउँथ्यो क्या। दुध जस्तो सेतो होइन कि होइन, हल्का हल्का धमिलो टाइपको देखिने, तर खाँदाखेरि एउटा दुधैलो क्या, दुध जस्तै मानिने त्यस्तो पानी पनि आउँछ। तर त्यो पानी खान अहिले असम्भव छ है, किनकि म धेरै टाढा छु अहिले त्यहाँभन्दा, जङ्गलमा, माथि जङ्गलमा छु। अहिले चाहिँ मैले अर्को ठाउँमा पानी खानुपर्ने हुन्छ। थाक लागिसक्यो, धेरै धेरै थाक लाग्यो। जानुपर्ने माथि त्यहाँ लगभग लगभग भेटिन लाग्यो अहिले। झन्डै चोट लाग्यो यार। के गर्ने गाइज, गोठालो जिन्दगीमा नि बहुत गाह्रो छ, बहुत धेरै गाह्रो छ। टक्क लाएर होइन, यसो सहरतिर टक्क क्यामेरा समातेर हिँडेर केटीसँग बोल्न पाए मजा हुन्थ्यो होइन। कोसँग बोल्नु, भेडा बाख्रासँग कि रुखसँग कि गोरुसँग, कोसँग बोल्नु? औडा छ जिन्दगी। यहाँ थोरै छ अब, बाटो जस्तो छ। बहुत थाक लागिसक्यो। यो किराले हुन्छ नि त, यो झ्याङकिरी के भन्छ नि, रुखमा स्वाँ स्वाँ गरिरहेछ, यो रुखमा छ, त्यसले पनि कानै खान्छ माको कसम। दिनभरि ए झ्याङ झ्याङ गरे गरे हुन्छ होइन, तर जङ्गल चाहिँ रमाइलो गरिरहन्छ है त्यसले फेरि। फाइनल्ली म मुहान नजिक पुगिसकेँ, नाउलो नजिक। सेट, मेरो ब्याड लक हो गाइज, आज यस्तो पानी खाने मन लागिरहेको थियो। देख्न सक्नुहुन्छ पुरा धमिलो छ पानी, पानी पुरै धमिलो छ होइन। पानी धमिलो छ। अब के गर्ने त, अब के गर्ने? पानी चाहिँ बेसरी खाने मन लाग्यो। अब पानी फेरि यहाँ नजिक पाइन्न, फेरि पानी पोहोरी लगभग आधा घन्टा बढी लाग्छ पोहोरी हिँडेर जानलाई। अब गाईहरू छोडेर हिँडेर जाने कुरो पनि भएन होइन, भएछ अब। अब अरू त्यस्तै हो, अब टाइम पास गर्नुपर्ने कुरो हुन्छ होइन। मैले चाहिँ यतातिर बबाल ठाउँ छ, पारी त्यो डाँडोमा एउटा नेपालको झन्डा बनेको छ, म तपाईँहरूलाई त्यो देखाउने छु है। देख्नुभयो, यो आइफोन होइन है, एन्ड्रोइड फोन हो, खासै राम्रो देखाएन। त्यो डाँडोमा देखाएको छ,